Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ तपाईले अहिलेसम्म पनि आफ्नो डिम्याट खाता चाहिँ रिन्यू गर्नुभएको छैन भने हामीले आफ्नो डिम्याट खाता चाहिँ रिन्यू कसरी गर्न सकिन्छ, कति रुपियाँ लाग्छ, आजको यस भिडियोमा चाहिँ रिन्यू गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईले डिम्याट खाता रिन्यू गर्नु भएन भने तपाईले जति पनि आइपिओहरू भर्नुहुन्छ नि त्यो सबै चाहिँ रिजेक्ट हुन्छ। यसैले अब तपाईले चाहिँ ढिलो नगरिकन डिम्याट खाता तपाईले एकचोटि हेर्नुहोला, रिन्यू कसरी गर्ने, एक्सपायर डेट कहिलेसम्म छ, तपाईले आजको यस भिडियोमा चाहिँ सबै जानकारी दिन गइरहेको छु, रिन्यू गर्ने तरिका सिकाउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म पनि अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि मेरो सेयर अन्तर्गत अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ।
अब यहाँनिर म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईँले आफ्नो डिम्याट खातालाई चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने जस्तै यहाँनिर मैले कम्प्युटरमा आएर क्रोममा आएर मेरो सेयर लगइन भनेर सर्च गरेको छु। अब तपाईँले मोबाइलबाट गर्नुहुन्छ भने चाहिँ मोबाइलको तपाईँले चाहिँ मेरो सेयर तपाईँले चाहिँ एपलाई ओपन गर्नुपर्ने हुन्छ हैन। मेरो सेयर एपलाई ओपन गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर तपाईँले चाहिँ लगइन गर्नुहोला आफ्नो युजर नेम। जस्तै यहाँनिर मेरो सेयर एपमा जानुहोला तपाईँहरू, त्यसपछि यहाँनिर डिपी लाउनुहोला। तपाईँले यहाँनिर ब्याङ्कको नाम राख्दा पनि हुन्छ डिपीमा, तपाईँले बिर्सिनु भएको छ भने। युजर नेम पासपोर्ट तपाईँले यहाँनिर राख्नुहोला। अब यो पासपोर्ट भुल्नु भएको छ भने यसलाई रिकभर गर्ने तरिका मैले सिकाएको छु, माथि आई बटनमा छ, त्यहाँबाट गएर हेर्नुहोला। अब हामी लगइन गरिदिउँ। यति भइसकेपछि हामी यस्तो प्रकारको इन्टरफेसमा आउँछौँ, जुन तपाईँको मोबाइलमा पनि यस्तै यस्तै नै हुन्छ। जस्तै यहाँ dashboard, my detail, my share यस्तै नै आउँछ, my आस्पा होइन, my portfolio भनेर आउँछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ड्यासबोर्डमा जाउँ हामी। यहाँनिर मलाई यो डिम्याट एकाउन्ट is यहाँनिर रिन्यू गर भनेर मलाई भनेको भने चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने माथि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। जस्तै यहाँनिर मैले प्रोफाइलमा क्लिक गरेँ, यहाँ पनि हेर्न सक्नुहुन्छ कम्प्युटरमा पनि। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर के भनेको छ, renew your account via online payment हैन, हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले चाहिँ मेरो सेयर एकाउन्ट र डिम्याट खाताको एक्सपायरी डेट देख्नुहुन्छ, दुईटा भनेको फरक हो, दुईटै चाहिन्छ हामीलाई आइपिओ भर्नको लागि। अब आइपिओहरू भट्टाभट आउँदैछ, तपाईँले यो साउन लगभग साउनसम्म तपाईँले यो गरिसक्नुपर्ने हुन्छ, न त पेनाल्टी लाग्छ तपाईँलाई हैन। अब जस्तै यहाँनिर मेरो सेयर एकाउन्टको अब 2027 2 को महिना 24 तारिकसम्म यसको एक्सपायर डेट छ। अब हामीले अहिलेको लागि गर्न पर्दैन, गर्दा पनि हुन्छ मेरो सेयर, तर हामीले गर्नुपर्ने चाहिँ यहाँनिर डिम्याट हो है। यहाँ तपाईँलाई म जुम गरेर पनि देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। अलि मुनि जाँदाखेरि यहाँ डिम्याट चाहिँ अहिले हाम्रो 3 को महिना 32 गतेसम्म हाम्रो यहाँनिर रिन्यू गरिसक्नुपर्ने हो, तर ढिलो भइसकेछ है। 3 को महिना असार 32 गतेसम्म गर्नुपर्ने, ढिलो भइसकेको छ। तर हामीले यो गर्दाखेरि अब 100 रुपियाँ लाग्थ्यो, बढी लाग्न सक्छ, तपाईँले छिटो गर्नुहोला। यहाँ रिन्यू एकाउन्टमा जानुहोला, तपाईँले साइडमा हेर्नुहोस् त। यहाँ गएपछि खल्तीबाट गर्ने कि आइएमई पेबाट गर्ने कि एनसिएचएल कनेक्ट आइपिएसबाट गर्ने कि पैसा ई सेवाबाट गर्छु, म ई सेवामा क्लिक गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले मेरो सेयर र डिम्याट एकैचोटि रिन्यू गर्न सक्नुहुन्छ दुईवटा। अब मेरो सेयर मात्र पनि गर्न सक्नुहुन्छ, टिक लाउनु होला, त्यो मलमा नि त्यही आएको छ हेर्नुहोस्। त्यहाँनिर डिम्याट मात्र गर्ने हो भने डिम्याट। अब म एक वर्षको लागि गर्ने कि जस्तै 2 वर्ष, 3 वर्ष, यहाँनिर 300, 4 वर्षको लागि 400 मुनि हेर्न सक्नुहुन्छ, 1 वर्षलाई गर्छु जस्तै म। अब त्यसपछि यहाँनिर चाहिँ प्रोसिड गर्नु होला है, डिम्याट 1 रु 100 होइन, रु 100 प्रोसिड गरौँ। अब यहाँनिर तपाईँले चाहिँ आफ्नो साइन इन ई सेवा एकाउन्ट, यहाँ फोन नम्बर हाल्नु होला ई सेवाको, र यहाँनिर पासपोर्ट हाल्नु होला एमपिन, जस्तै मैले यहाँनिर एमपिन हालिदिन्छु। त्यसपछि I'm not रोबोटमा गएर तपाईँले यहाँनिर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यति भइसकेपछि कोड आउँछ यहाँनिर, तपाईँको मोबाइलमा भेरिफिकेसन कोड आउँछ, मेरो आइसकेको छ, जुन नम्बरबाट तपाईँले ई सेवा खोल्नु भएको थियो त्यसमा आइसकेको छ। जस्तै यहाँनिर म ओटिपी कोड लगाइदिन्छु है त। जस्तै यहाँनिर ल मैले यहाँनिर ओटिपी कोड लगाएको छु, भेरिफाई गरिदिउँ है। भेरिफाई गरिदिइसकेपछि कन्टिन्यू गऱ्यौँ र भिया पे ई सेवा, पे भिया ई सेवामा पे गर्ने हो नि त होइन हामीले। त्यसपछि यहाँ गरेर यी हाम्रो पेमेन्ट सक्सेसफुली भनेको चाहिँ हेर्न सक्नुहुनेछ।
यो हाम्रो यहाँनिर नाम, टोटल एमाउन्ट, यसलाई स्क्रिनसट गरेर राख्नु होला। त्यहाँ पनि मलमा त्यही आउँछ तपाईँको ई सेवा यहाँ केबाट पे गर्यो कति रुपियाँ, यसलाई डाउनलोड पनि गर्न सकिन्छ। हामीले यहाँनिर डाउनलोड गरेर यसलाई हामीले पेमेन्ट गरेको यो पनि हेर्न सकिन्छ। अब तपाईँले मजासँगले आइपिओ आएको बेलामा भर्दाखेरि तपाईँलाई कुनै समस्या हुँदैन।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ डिम्याट खाता रिन्यू गर्ने तरिका सिकाएको छु। तपाईँको 100 रुपियाँ जति लाग्छ। अब तपाईँले एक दुई महिना ढिलो गरिदिनु भयो भने तपाईँको पेनाल्टी लाग्छ, तपाईँलाई 130-40 रुपियाँ लाग्छ। तपाईँले छिटो गरिहाल्नु होला। अब चाहिँ भट्टाभट आइपिओहरू आउँदैछ, हामीले आइपिओ भर्नुपर्ने हुन्छ। तपाईँहरू कतिजना रेडी हुनुहुन्छ? तपाईँले चाहिँ होइन 5-10 हजार तपाईँले ब्याङ्कमा राखिराख्नु होला। भिडियो कस्तो लाग्यो त हजुरहरूलाई? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।